ए यही ठिक छ।
सामान यहाँ होइन, पछि दिने हो, पछि दिने, यही हजुर हजुर
यसो गर्नु, तपाईँ यहाँ छेउमा बस्नु।
ल यो सामान।
ल दिदीबाट जाउँ, कृष्ण दिदीबाट।
हस् हस् हस्
के हो आजको कार्यक्रम? पुण्य सरलाई यहाँ आज तपाईँ सम्पूर्ण टोली आउनु भएको छ होइन,
ल वाईबा डन के भन्ने यो मेरो च्यानल भनौँ न केही।
हजुर हजुर।
तपाईँले के कुरा भन्नुहुन्छ?
ए नमस्कार, म कलाकार कृष्ण कुमारी खड्का। हजुरहरूले अब देखिराख्नु भएको छ, चिनिराख्नु भएको छ। आज हामी मेन यहाँ आउनको उद्देश्य के भने, हामी पहिला आएर अलिअलि रात यो देवकी बहिनीको पीडा थियो, त्यो पीडा देखेर हामी अलिअलि रात छोडेर गयौँ। त्यसपछि पानी बोक्नलाई यो आँखा नदेख्ने मान्छे लौरो टकटकाउँदै कहाँ तल जानु रहेछ होइन, अनि पानीको एकदम समस्या देखिन्। त्यहाँबाट हामी गएर सल्लाह गरेर पानी लैदिउँ न त त्यो बहिनीलाई भनेर आमाको नाममा, मैले मेरी आमाको नाममा, अनि उहाँ भीमकुमारी दिदीले आफ्नो स्वर्गीय फतेबहादुर गुरुङको नाममा डढाम किनिदिनु भयो। अनि हाम्रो पवित्र पाण्डे दिदी मेरी दिदी हुनुहुन्छ, उहाँले के भन्नुभयो भने हामी अब पैसा उठाउने जस्तो कुरा थियो, साथीभाइले हजार हजार उठाऊँ, दुई दुई हजार उठाऊँ भन्ने कुरा थियो। उहाँले के भन्नुभयो भने भयो तेरी आमाको नाममा पनि गरौँ, मेरी आमाको नाममा पनि गरौँ, हामी दुई बहिनी दिदी बहिनीले धारो लगिदिउँ भनेर भन्नुभयो। दिदीले फेरि मैले धारालाई पैसा दिन्छु बहिनी भन्नुभयो थियो। दिदी धारो गइसक्यो, सक्नुहुन्छ भने डढाम किनिदिनु भनेको डढाम किनिदिनु भएको छ। त्यही भएर उहाँहरूको पीडा निकै ठुलो पीडा छ। दुईजना आँखा नदेख्ने हुनुहुन्छ, त्यसैमाथि भाइ मानसिक रोगी हुनुहुन्छ होइन। भाइले हामी आउँदाखेरि औषधि खान पाउनु भएको थिएन, औषधि छुटेको थियो त्यतिखेर, हामीले औषधिहरू छोडेर गयौँ। सर्वप्रथम त म धेरै धेरै धन्यवाद सुमन चापागाईलाई दिन चाहन्छु। साङ्ग्राङ टिभी मार्फत उहाँले हाल्नुभएको थियो र आज यो बहिनीहरूले सेवा पाउनुभयो, उहाँको कारण हामी यो ठाउँमा आउन सक्यौँ। त्यही भएर पुण्य भाइ आएर यो ठाउँमा देखिनु भयो, बोलिदिनु भयो भने उहाँबाट धेरै सहयोग हुन्छ। उहाँहरूलाई हस्पिटल लान सकिएला, आँखा देख्न सक्नुहोला, बच्चा छ यत्रो सानो बच्चा, उसको किडनीको समस्या छ, उपचार हुन सकेका छैन, उसको उपचार होला भन्ने त्यही उद्देश्यले हामी यहाँ आएका हौँ।
ओके, अब यता दिदीले बोल्नु तपाईँले।
ल
म त के भन्नु नि बाबु, उहाँलाई सबैलाई नमस्कार है। मेरो स्वर्गीय फत्तबहादुर मेरो श्रीमान, उहाँको लागि मैले एउटा यहाँ बहिनीकैबाट, बहिनीको मार्फतबाट उहाँलाई पानी त उहाँले लिनुभयो। अब मैले त अब के गर्नु त नि, मैले नि एउटा डरम राखिदिनु नि त उहाँको लागि भने बाबु, त्यही हो मेरो त, अरू कुरा त केही छैन।
हजुरको हाम्रो दाइ चाहिँ हजुरको श्रीमान चाहिँ कति सालमा खस्नुभयो?
दाइको नाम
हजुर, कति साल भन्नाले अब अहिले 2.5 वर्ष भयो बाबु, 2.5 वर्ष भयो होइन।
कति सालमा खस्नुभयो?
उहाँको नामबाट अनि एउटा डरम राखिदिउँ उहाँलाई, केही अब पानीको डरमको लागि असुविधा छ भनेर अनि त्यही डरम एउटा राखिदिएको मैले।
ल फेरि पनि बोल्नु
ल अब यता पुण्य सर, तपाईँ यहाँ आज आइपुग्नु भएको छ होइन, तपाईँले सबै थाहा पाउनुभयो, के भन्नु?
हजुर नमस्कार। हजुर सबैलाई नमस्कार गर्छु र पनौती गाउँवासी जसको न्यानो आत्मीय माया हामीले पायौँ, या खादा ओढाइदिनु भयो, माला लगाइदिनु भयो, हामी यसको लागि सम्मानको लायक भइसकेका छैनौँ, तैपनि उहाँको न्यानो आतिथ्यता, उहाँहरूको एउटा हार्दिकतालाई हामीले सहर्ष स्वीकार गऱ्यौँ। मलाई कृष्णकुमारी दिदी जो आफैमा एउटा कलाकार पनि हुनुहुन्छ, उहाँ केही गर्न चाहनुहुन्छ, समाजसेवाको हुटुटी छ, मानव सेवामा तल्लीन हुनुहुन्छ। उहाँले 2-3 महिनादेखि भनिरहनु भएको र मेरो कार्यव्यस्तताले मैले जहिले पनि यो कुरा थाती राखेको र हिजो बेलुका हाम्रो उहाँसँग हिजो दिउँसो कुराकानी हुँदाखेरि, छलफल हुँदाखेरि ल भोलि बिहान जाउँ त भन्ने कार्यक्रम तय भएर हामी यहाँ आएका छौँ। पाण्डेज्यू हुनुहुन्छ, के शुभ नाम के भन्नु हो?
पवित्र पाण्डे, भीमकुमारी गुरुङ,
पवित्र पाण्डेज्यू। त्यसै गरी गुरुङ भीम कुमारी गुरुङज्यू हुनुहुन्छ र यहाँ आइसकेपछि उहाँहरू जस्तो व्यक्तित्वहरू पनि भेटियो।
बालकृष्ण थापा, उहाँ बालकृष्ण थापा यहाँ आउनु नि दाइ।
आफ्नो सबै व्यक्तित्व थापा सर हुनुहुन्छ, नेपाली किमजोङ, वाईबा डन, भाले डन लगायत हाम्रो एउटा ठुलो जम्बो टोली नै र उहाँ पनि हुनुहुन्छ।
हजुर उहाँ बालकृष्ण थापा,
आफ्नो नाम के तिमल्सिना, अनि तपाईँको के भन्नुभयो?
कृष्ण नवराज फुयाल।
हो नवराज फुयालज्यू। तपाईँहरूसँग चाहिँ हाम्रो यहाँ फर्स्ट टाइम बातचित भएको हुनाले नाम म अलिकति अब बिस्तारै सम्झिन्छु।
क्यामेरातिर हेर, नचलिकन हेर है, मुखमा नलैजाऊ क्यामेराले खिच्छ।
र तमाम मिडियाकर्मी साथीहरू तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले हामी केही पोको पन्तुरो बोकेर आएको तपाईँले देख्नु भएको छ। अर्को पड्को तेलको धुप, सातो सामल होला, केही राहतको सामग्री होला, हामीले केही मद्दत गर्छौँ।
उता हेर न, उता हेर,
र मैले यहाँ देख्दाखेरि यो घरको अवस्था देख्दा उहाँ नेत्रहीन हुनुहुन्छ, आँखा देख्न सक्नुहुन्न।
यो पनि अलिकति अगाडि राखौँ, यहाँ पनि।
उहाँले मलाई एकदम आउन साथ पुण्य गौतम दाई भन्नुभयो, एकदम खुसी लाग्यो। बालबच्चाहरू सानै छन्, किडनीको समस्या रहेछ, मानसिक बिरामी हुनुहुन्छ दाजु भन्ने बित्तिकै हामीले यो जुन ढङ्गको अवस्था देख्यौँ, हामी एकदम यो दयनीय अवस्था देखेर, हृदय विदारक घटना देखेर हामी भावविह्वल भएका छौँ।
उता हेर न।
एक हिसाबले स्पिचलेस भएको छु म।
ओके, अब थप कुरा एकछिनमा त्यो उद्घाटन गरेपछि गरौँ न, थोरै थोरै।
हजुर।